टेक नवमलाई सब्स्क्राइब गर्नुहोला र 1000 सब्स्क्राइबर छिटो पुर्याउन मद्दत गर्नुहोला।
बिट लकर रिकभरी कीको लागि तपाईले कहाँ हेर्न सक्नुहुन्छ भने तपाईले आफ्नो माइक्रोसफ्ट एकाउन्ट जुन छ त्यो लगइन गरेर अनि त्यो आफ्नो एकाउन्टको लगइन भइसकेपछि त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। तर मेन कुरा के हो भने तपाईले तपाईको माइक्रोसफ्ट एकाउन्ट चाहिँ थाहा हुनु पर्यो। बिना बिट यदि तपाईको सिस्टमले या यदि तपाईको ल्यापटपले BitLocker recovery key मागिरहेको छ भने त्यसमा दुईटै अप्सन हुन्छ। या त तपाईले यो बिट लकर की जुन रिकभरी की छ त्यो राख्नै पर्छ, होइन भने तपाईलाई त्यो फेरिदेखि विन्डोज इन्स्टल गर्नुपर्ने हुन्छ। यो दुईटा अप्सन मात्रै छ हामीसँग। तर सजिलो छ, यदि तपाईलाई बिट लकर की तपाईसँग छैन भने र तपाईलाई आफ्नो माइक्रोसफ्ट एकाउन्ट थाहा छ भने हामीले चाहिँ यसरी हामीले आफ्नो बिट लकर रिकभरी की जुन हुन्छ त्यो चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यसको लागि के गर्नुहोला, तपाईँले आफ्नो मोबाइलमा जानुहोला हैन, मोबाइलको क्रोममा गएर गएर त्यहाँ लेख्नुहुन्छ बिट लकर रिकभरी की टाइप गर्नुहोला। अनि टाइप गरेपछि तपाईँले माइक्रोसफ्ट सपोर्टको एउटा वेबसाइट देख्नुहुन्छ, त्यहाँ जानुहोला। यो फर्स्टमै जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले तलतिर एउटा लिङ्क हुन्छ जुन म तपाईँ देखाउन तलतिर आउनुहोला। यो यहाँ जुन लिङ्क छ एक नम्बरमा, यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको माइक्रोसफ्ट एकाउन्ट लगइन गर्नलाई भन्छ। त्यो लगइन गरेपछि मेरो अलरेडी लगइन छ हैन। लगइन गरेपछि तपाईँलाई त्यो माइक्रोसफ्ट एकाउन्ट चाहिँ भेरिफाई गर्न भन्छ, तपाईँको मेल भेरिफाई गर्न भन्छ हैन। तपाईँको मेलको तपाईँको ठ्याक्कै तपाईँ जुनको यहाँ देखाएको हुन्छ एउटा तपाईँको मेल, यो मेल जुन छ तपाईँको त्यही यतातिर राख्नु होला तलतिर हैन यसमा। अनि त्यसपछि यहाँ कोड पठाउँछ, यो सेन्ड कोडमा जानु होला। सेन्ड कोडमा गइसकेपछि तपाईँको मेलमा एउटा कोड आउँछ, त्यो कोडलाई तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, मेरो मेलमा एउटा कोड आइसकेको छ, 482980, 482980 छ। यो राखेपछि यो भेरिफाई हुन्छ र तपाईँको माइक्रोसफ्ट एकाउन्ट तपाईँको फोनमा लगइन हुन्छ। यो लगइन भइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ बिट लकर की रिकभरी की आफै आउँछ। हेर्नु त, यो आइसकेपछि यो मेरो विन्डोजको, मेरो सिस्टमको हो, मेरो ल्यापटपको रिकभरी की हो हैन। यो रिकभरी की तपाईँले अब लेटेस्टवाला राख्नु होला, फर्स्टवाला राख्नु होला। यो रिकभरी की छ यहाँ, तपाईँले यो कपी गरेर हैन कतै लेख्नु होला या यहीँबाट हेरेर तपाईँले त्यहाँ टाइप गर्न सक्नुहुन्छ। त्यो टाइप गरेर तपाईँले इन्टर गर्नुभयो भने तपाईँको सिस्टम चाहिँ अन हुन्छ।